आफ्नो कमाइ आफ्नो दुःखले लाउनु पाउँदा चाहिँ एकदम धेरै खुसी हुँदो रहेछ। मन्थली मेरो युट्युबको इन्कम कति हुन्छ? बर्थडे गिफ्ट दिनुभएको अरे 13,000को चस्मा, गुच्चीको नि फेरि यस्तो महँगो चस्मा फर्स्टचोटि देखेको थियो भने मलाई त कसम थाहा थिएन। यस्तो अब हामी 1400-1500को लाउने मान्छे होइन, अनि 13,000 14,000 भन्दा त ओमाई। चाइनाबाट के ल्याइदिनु भएछ? यो दिदीको चाइनाको कोसेली, दिदीको तर्फबाट के। हेलो साथीहरू, सेवा सेवारो, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। गुराँसको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब प्लिज, अनि पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। सो म चाहिँ आजदेखि चाहिँ मेरै रुम, मेरै सुन्दर रुम, आफ्नो रुम भनेको आफ्नो रुम हो नि, अनि सुन्दर रुमबाटै मैले चाहिँ आज खतरा भ्लग स्टार्टिङ गरिरहेको छु। अनि सो I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, मलाई आशा पनि छ र म पनि एकदम धेरै स्वस्थ छु, व्यस्त छु, अहिले चाहिँ ठिकै छु। घरिघरि टाउको दुख्ने काम हो, त्यही हो। अनि सो गाइस होइन, आज चाहिँ बाहिर म चाहिँ कहाँ जाँदैछु भने मेरो यति ठुलो सपना छ नि, यति ठुलो सपना म सधैँ भन्ने नै गर्छु। मैले हरेक कुराहरूमा चाहिँ मैले तपाईँहरूलाई मेरो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरि नै रहेको हुन्छु, म के गर्दैछु, कहाँ जाँदैछु भनेर। अनि सो आज चाहिँ मेरो स्पेसल डे होइन। सुन त महँगो भइराखेको छ, तर पनि म चाहिँ अफकोर्स सुन चाहिँ कमाउँछु नै अलिअलि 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 भएर भनेर। सो मैले चाहिँ महिना पछिको तलबलाई अब एक महिनाको तलबमा चाहिँ कस्तो हुन्छ भने सबैकै सुन लाउनुपर्छ भन्ने छैन, अलिकति ऋण तिर्ने यताउति होइन, अलिकति रसन पान, अलिकति रुम भाडा, अनि अलिकति उब्रेकोले चाहिँ सुनहरू जोडिराखौँ भनेर, अलिअलि जोडिराखौँ भनेर। सो औँठी हेर्न जान लागेको छु सुन पसलमा, कहाँ राम्रो लाग्छ सो म त्यही नै किन्नेछु। हेर्दै गर्नु होला। भाइ यहाँ आइज त। म चाहिँ सुन पसलमा आइसकेको छु। पछाडि हेर्नु कति धेरै सुन देखिरहेको होला, तर सुन चाहिँ यस्तो महँगो, आजको त 2,70,600 कि कति भन्नुभयो दाजु?
ठ्याक्कै 2,70,000।
अनि ठ्याक्कै 2,70,000। अनि मैले चाहिँ यहाँ औँठी के भन्छ अरे, औँठी 1 बजीसम्म जसरी भए नि चाहिन्छ भनेर मैले चाहिँ पुरा उहाँहरूलाई भनेर, मलाई 1 बजीसम्मै चाहिएको हो नि त। अनि त्यसपछि मैले चाहिँ औँठी अर्डर गरेको छु। अनि दाइले चाहिँ टिप्नु थाल्नु भएको छ, छिटो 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 अर्डर पनि दिइसक्नुभयो। सो त्यही भएर अब चाहिँ हामी त्यहाँ थोरै ब्याङ्कमा जाने काम छ होइन भाइ, त्यसपछि चाहिँ हामी आफ्नो काम गर्छौँ। अनि सो फाइनली दाइले चाहिँ मेरो लागि यहाँ सुन चाहिँ पुरा बिल बनाइदिँदै हुनुहुन्छ। अनि अलिअलि अलिअलि भयो भने जोड्ने हो क्या सुन भनेको, थोरै होस् धेरै होस् होइन दाजु, तर के थोरै हो, बजेट धेरै, सुन पो थोरै हो त होइन दाइ। सो गाइस अब हामी चाहिँ ब्याङ्क पुगेर पनि फर्किसक्यो। मेरो ब्याङ्कको चाहिँ टाइम लाग्छ अरे, मेरो त्यो मोबाइल ब्याङ्किङ ब्लक भएको हो नि त, अनि मोबाइल ब्याङ्किङ ब्लक भएको चाहिँ टाइम लाग्छ अरे। एक हप्ता पछि आउनु पो भन्यो, त्यसैले अब हामी जाँदैछौँ नि।
फर्किँदै हो।
अनि कस्तो हो भने मेरो चाहिँ अब चाहिँ हामीले म चाहिँ बोल्न पनि सकेको छैन, यस्तो भइरहेछ। सो तर I'm so excited, म यति धेरै खुसी छु। मैले मेरो मेहनतले, मैले मेरो दुःखले, मैले आफै मेरो सानो सपनाहरू पनि बिस्तारै बिस्तारै पुरा गर्दैछु है। अनि सो तपाईँहरूलाई मैले बारम्बार भनि नै राखेको हुन्छु होइन, मैले कति मेहनत गरेको छु, मैले कति दुःख गरेको छु, अनि त्यो दुःखमा चाहिँ तपाईँहरूले पनि साथ दिनुभएको छ, मलाई त्यही खुसी लाग्छ। एउटा यो चाहिँ काम नदिने मान्छे हो, किनभने यसको चाहिँ यसले चाहिँ काम छोडेर अहिले दिदीको पछि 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 लागिरहेछ होइन, लन्ठु भइराखेको छ। अनि त्यसमा चाहिँ अब यसको र मेरो पनि धेरै कुराहरू छ, यसले र यसको र मेरो पनि धेरै कुराहरू छ। अनि मैले स्कुटी बेच्न लागेको यसलाई, तर पैसा चाहिँ यसले कमाएर दिने अरे, कमाएर दिने अरे होइन, कहिले कमाइसक्छस् अनि त्यत्रो, अनि कहिले दिन्छेस्?
होला।
सो गाइस, तर होइन कुकुरको पनि दिन आउँछ भनेपछि मान्छे हो, मेरो भाइ हो, मैले यो कुरालाई एप्रिसिएट गर्नुपर्ने हुन्छ।
त्यो पनि हो।
सो ल लाज पो लाग्दो रहेछ। म चाहिँ अब गएँ। हामी चाहिँ कहाँ जान्छौँ भने अब तपाईँहरूले हामीलाई के सोच्नुभएको, दिदीभाइ बिहान उठेदेखि होइन सुन पसल खोज्दा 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 बल्ल सोचेको जस्तो सुन पसल भेटायो, अनि अर्डर दियो होइन, अनि ब्याङ्कमा गयौँ आयौँ। अनि एकैछिनमा क्या हामी कस्तो धेरै अल्छी छौँ क्या, साँच्ची भन्नु हो भने त्यो दाल साल पकाउने, अचार पकाउने, गुन्द्रुकको अचार बनायो।
अनि भातमा मोल्यो, गम गम खायो। यो चाहिँ हिजोको सुकुटी, तर यो गुन्द्रुकको अचारसँग भात खाँदैछौँ हामी चाहिँ। कस्तो हुँदैछ, कस्तो लागिरहेछ त नि निस्ते भातसँग?
एकदम गुन्द्रुकको अचार मिठो भइरहेछ।
मिठो। मलाई चाहिँ फुको भातमा पिरो गुन्द्रुकको अचार खतरा लाग्छ। यो गुन्द्रुकको अचार मैले गुन्द्रुक खाएको देख्दा तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्छ होला। सायद रेडी भएरै जानेछौँ होइन। प्रबल, हामी चाहिँ खाना खाइसक्यौँ।
हजुर।
अब ल चामल लिनु जा, 3300 3200 पर्छ। उयो यो चामल है, यो चामल
ए हुन्छ।
गाइस यो छ नि, यो पैसा चाहिँ मैले निकालेको भर्खरै, यो पैसा चाहिँ भर्खरै निकालेको, अब अझै निकाल्नु बाँकी छ। अनि मन्थली मेरो युट्युबको इन्कम कति हुन्छ गाइस? मन्थली मेरो युट्युबको इन्कम कति हुन्छ? तपाईँहरूलाई यो मैले भनेको छैन, धेरैजनाले सोध्नु भएको तपाईँको मन्थली युट्युबको इन्कम कति हुन्छ। सो गाइस मेरो मन्थली युट्युबको इन्कम चाहिँ गर्ने मान्छेले कहिले पनि म यति कमाउँछु म उति कमाउँछु भनिँदैन, तर मैले मन्थली कमाएको इन्कम चाहिँ मैले यहाँनिर अझै 50,000 निकाल्नु बाँकी छ। 50,000 निकालेर यति यहाँ चाहिँ 50,000 छ भनेपछि अब 50,000 निकाल्न बाँकी छ, अनि 20-30 पनि निकाल्न बाँकी छ भनेपछि मैले मन्थली इन्कम कति कमाउँदो रहेछु त्यो तपाईँहरूले नै गेस गर्नुहोला। सो गाइस यो छ नि, यो चाहिँ मेरो सुन किन्ने पैसा हो। अनि यो अहिलेको पैसा चाहिँ मेरो सुन किन्ने पैसा हो, मेरो औँठी किन्ने पैसा। अझै यसमा पैसा निकालेर थप्नुपर्ने छ। सो यतिले मात्रै त औँठी आउँदैन नै, किनभने अहिले आजको तोलाको चाहिँ 2,70,000 रहेछ। सो आधी तोलाको कति पर्छ तपाईँहरूले नै आफै हिसाब गर्नु। अनि त्यसपछि चाहिँ निकालेरै जानुपर्ने हुन्छ, किनभने लारै जानुपर्ने हुन्छ। सो त्यही भएर I'm so excited, हातमा औँठी लाउन एक्साइटेड छु म चाहिँ। कहाँपट्टि लाउँदा ठिक हुन्छ अरे। यहाँको औँठी थियो नि, यो औँठी चाहिँ त्यो बेरुवा टाइपको औँठी थियो, बेरुवा औँठी। अनि मैले चाहिँ आज चाहिँ चेनवाला औँठी चाहिँ मैले भनेको, मैले चाहिँ चेनवाला औँठी चाहिँ अर्डर गरेको छु। अब चाहिँ बनाइदिँदैछ, 1:30 बजीतिर आउनु भनेको थियो, अब 1 बज्न लागिसक्यो, म रेडीहरू हुनुपर्छ, अब जानुपर्छ। सो गाइस युट्युबबाट पैसा आयो मेरो चाहिँ। सो तर यो पालिको चाहिँ आधी पैसाले चाहिँ सुन लाउने अनि आधी पैसा चाहिँ रिङ तिर्ने। भाइले चाहिँ चामल ल्याइसक्यो। कति पर्यो?
3100।
3100। नयाँ चामल कति छिटो सकिन्छ हौ मेरोमा चामल त। चाहिँ बाहिर जानुपर्ने छ दिदीलाई भेट्न। अनि त्यसपछि म यहाँनिर सुन पसलमा आइसकेँ। मैले दिएको अर्डर अहिलेसम्म ल्याइदिनु भएको छैन, टाइम लाग्छ अरे। अनि पर्खिराखेको छु, दुईचोटि आइसकेँ म यहाँ, किनभने 1 बजी भन्नुभएको थियो, 2देखि 3 बज्न लागिसक्यो। अनि 2 बजी हुन्छ भन्नुभयो, फेरि 2 बजीदेखि अब मान्छे आउँदैछ अरे। अनि सो गाइस म चाहिँ यहाँ अब रेडी भएर आइसकेको छु, म पनि बाहिर जानु भनेर। अनि यहीँदेखि लाएर जाने भनेर बाहिर यता आइराखेको छु। प्रतीक्षाको फल मिठो हुन्छ, सो त्यही भएर म चाहिँ अब भाइले दामी भिडियो बनाइदिन्छ टिकटकमा। भन्छस् त पछि दिदीले कमाएर तँलाई नि कमाए, तँलाई नि किनिदिन्छ, टेन्सन नगर। तर चाँदीको ब्रासलेट औँठीहरू
चाँदीको त मै किनिहाल्छु नि।
सुन त महँगो पर्दो रहेछ भाइ। अनि
चाहिँदैन हो।
वेटिङमा बस्दा बस्दा बल्ल बल्ल मेरो चाहिँ सुन आइसकेको छ। दाइले मलाई दिइसक्नु भयो र मैले टिकटक पनि बनाइसकेँ। सो गाइस आफ्नो कमाइ आफ्नो दुःखले लाउनु पाउँदा चाहिँ एकदम धेरै खुसी हुँदो रहेछ। I'm so happy. तपाईँहरूलाई मैले जहिले पनि भनिरहेको हुन्छु साथीहरू, तपाईँहरूकै माया साथ सपोर्टले अब चाहिँ मैले हालेँ। अलिकति ठुलो भयो क्या, ठिकै छ। सुनको औँठी पनि कमाइयो, अब मात्र ब्रासलेट कमाउनु बाँकी छ। मेरो सबभन्दा ठुलो सपना भनेको ब्रासलेट लाउने हो। ब्रासलेट औँठी लाउने पनि साह्रै ठुलो सपना थियो। सो औँठी बनाइयो फाइनली। दाइलाई चाहिँ मैले पैसा पनि दिइसकेँ, बिल बनाइदिँदै हुनुहुन्छ होइन दाइ?
हजुर हजुर।
Thank you so much दाइलाई पनि मैले सोचेको जस्तै बनाइदिनु भयो, thank you.
यही वेटिङमा थियो, अब यही लाएर दिदीलाई भेट्न जाँदैछु। यसरी देखाउने क्या, कस्तो गर्मी भयो ल, झर्नु त झर्दैन नि, यस्तो हुँदो रहेछ यार। ए बिचमा हालौँ क्या हो भाइ, यहाँ चाहिँ ठिक्क हुने रहेछ, तर बिचमा चाहिँ कस्तो नसुहाएको नि।
कहाँ राख्नु नि? त्यहीँ हाल्नु न। ए झर्दैन झर्दैन।
अब यो त लाउनलाई नै किनेको हो, राख्ने कुरा त हुँदैन।
अँ।
के के हुँदैछ हौ मेरो यहाँ हाततिर। सो गाइस ल अब चाहिँ म दिदी भेट्नु जानुपर्ने हुन्छ, त्यसैले म यहाँ एकैचोटि रेडी भएर पनि आएको। अब चाहिँ हेर्नु होला, दिदी र मेरो चाहिँ धेरै समयपछि भेट भएको हो। अब पहिलेदेखि नै मेरो युट्युब हेर्ने मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ, झापाबाट त्यो दिदी हुनुहुन्थ्यो नि त, अनि त्यो दिदीलाई झापाबाट चाहिँ उता थाइल्यान्ड ए के भन्छ चाइना घुम्न जानुभएको थियो नि, चाइनाबाट आउनुभएको। सो गाइस त्यही भएर चाहिँ दिदीलाई भेट्न जाँदैछु। पहिलेदेखि मेरो भिडियो हेर्नेलाई त थाहा होला दिदी कहाँको हो भनेर। दिदी चाहिँ झापाको बुद्ध ब्युटी हाउस पार्लरको दिदी। अनि आज चाहिँ फाइनली भेट। अनि म चाहिँ अब यही लाएर कस्तो दामी बसिरहेको छु त, कहाँबाट भेट हुन्छ त नि? के साह्रो राम्री भएर आएको है, कति दिन पछाडि भेट हुँदैछ नि। मेरो दिदी त घुम्या घुम्या एक्लै एक्लै घुम्दैछ है, एक्लै एक्लै घुम्दैछ है।
एक्लै एक्लै घुमेको छुइनँ यार,
को को आउनुभएको हो?
एक्लै छु नि हौ।
त्यो सपिङ गर्दै हिँड्दैछौँ हामी चाहिँ, यही गर्न त बोलाएको नि, अरू के गर्नु बोलाउँथ्यो र। अनि हामी चाहिँ यहाँ सपिङ गर्दै हिँड्दैछौँ दिदी र म चाहिँ।
सपिङ गर्ने भने आउने गाइजहरू।
खै त हेर्नु कतिको राम्री देख्दैछ, राम्री देखिने नि पैसा नि राम्रो हो नि त।
राम्रै देख्यो।
अनि दिदीहरूले अनि यति महँगो महँगोको चस्मा लाउँछन्, अनि मलाई चाहिँ भन्छन् सबैले गुराँस तिमी चस्मा चेन्ज गर। अनि यस्तो चस्माले अनि यो यसको प्राइस नै 13,000,
यसको ब्ल्याकबाट छैन, उसको त
त्यसको ब्ल्याकमा छैन,
13,000को चस्मा।
ब्ल्याकमा कुनै पनि अलिक सस्तो ब्ल्याक।
यो गुच्चीको होला क्या, त्यही भएर महँगो भएको।
सस्तो यिनीहरू सबै यिनीहरू।
राम्रो देखाएको छ त तपाईँलाई यसले, एकचोटि ट्राई गर्नु त।
अनि त्यो त भयो, अर्को पनि दुई तिनवटा लान्थेँ मैले।
यो पनि लाने,
त्यो प्राडाको त सानो निकाल्नु त ब्ल्याकमा।
तिमी पनि लाने भने छैन भनेर
यो हेर्नु त सानो।
बर्थडे गिफ्ट किनिदिन्छु।
बर्थडे आउनु त अझै एक महिना छ, अनि त्यत्रो 13-14 हजारको चस्मा त लाउँदिनँ है म त।
अब भेट हुँदैन
दामी देखियो। खै फेरि गर्नु त त्यस्तो
लाएर।
राम्रो देखियो।
यसले राम्रो देख्यो कि एनिमल प्रिन्टले राम्रो देख्यो?
ट्राई गरेर हेर्नु न, म हेरिदिन्छु, हामीलाई थाहा हुन्छ नि।
खै ट्राई नै गर्नु त।
चुज गरेर है।
यसले पनि कालोले ब्ल्याकले पनि म्याचै गर्यो। खै एकचोटि उतो लाउनु त।
एकचोटि पनि ट्राई गर्नु त। तपाईँलाई जुन राम्रो होइन, दुइटै प्राडाको।
यो चाहिँ गुच्चीको हो,
कुनले राम्रो देख्यो
यसले नि राम्रो देखियो। राम्री मान्छेलाई सबैले राम्रो देखिन्छ
त्यही त,
भन त?
है।
उयो पनि
तिनटै लिनु नभए त्यो त सस्तै रेन्जको त हो होइन, चाहिहाल्छ त, मिलाएर
होइन, तिमीलाई त के गर्नु हो?
यो चाहिँ कस्तो हो?
गरिदिन्छु नि।
खै यो एकचोटि ट्राई गर्नु।
यो त बेस्ट हो उहाँलाई,
तर चस्माहरू पनि कति महँगो पो हुँदो रहेछ नि, म त फर्स्टचोटि थाहा पाउँदैछु त।
यो त सस्तो हो। ए फिटिङ हेर्न कस्तो राम्रो।
यो चाहिँ हेर्दाखेरि पनि राम्रो छ क्या, के अरे ग्लासै राम्रो छ यो चाहिँ।
त्यो छुँदाखेरि लाउँदाखेरि थाहा, तपाईँहरू लगाइरहनु मान्छेलाई थाहा भइहाल्छ नि।
कति सस्तो भन्नाले त्यसको चाहिँ?
त्यो त महँगो हो, सस्तो त उयो।
ए यो महँगो कतिको? 14-15 हजारको?
कुन चाहिँ? कुन चाहिँ?
यो
त्यो 13,200।
13,000को चस्मा लगायो भने भेनाले खेदाउला नि फेरि दिदी।
सबै प्राडा प्राडा भयो नि त।
अनि प्राडा मन पऱ्यो भने तपाईँलाई
तिमी लिने के लिन्छौ बर्थडे गिफ्ट एउटा?
म त लिँदिनँ हौ यस्तो महँगो महँगो त।
होइन, यिनीहरू त सस्तो छ नि त,
बर्थडे गिफ्ट के?
सुहाउँछ नि तपाईँलाई पनि।
म त सुहाउँदैन यस्तो त, कहिले लगाएको छुइनँ। यस्तो देखिन्छ मलाई त, त्यो अर्को मेरो चस्माले मात्र सुहाउँछ क्या मलाई।
यो ब्ल्याकमा यो भइहाल्यो,
ब्राउनमा त्यो गर्नु न, ठिक्क हुन्छ।
ब्राउनमा यो ठिक
सानो सानो डिफ्रेन्ट डिफ्रेन्ट पनि देखिन्छ।
नै।
अर्को राम्रो छ प्राडा।
तपाईँलाई चाहिँ राम्रो देखियो।
चस्मा लाउँदैनौ तिमी भने चाहिँ?
लाउँदिनँ, मेरो चस्मा चाहिँ पछि किन्छु, नयाँ छ। मलाई मेरै चस्माले सुहाउँछ नि साथीहरू। हाम्रो दिदीको सपिङ गर्दा गर्दा यत्रो टाइम भइसक्यो, यहीँ 5 बजिसक्यो।
यता हेर त लगाएको सानो, उता ऐना हेर अब।
यसले चाहिँ राम्रो देखेको थियो।
त्यो गुच्चीको त्यो साइडको गुच्ची भएको चाहिँ राम्रो देखिन्छ।
गुच्चीको चस्मा लाएर त्यत्रो महँगो महँगोको चस्मा लाएर त अनि म कहाँ उँभो लाग्छु त अनि।
यो चाहिँ राम्रो देखाएको छ। यसले राम्रो।
त्यो त महँगो होइन, सस्तै हो।
सस्तो भन्नुहुन्छ अनि 13,000 भन्नुहुन्छ।
अनि त्यसमा डिस्काउन्ट भइहाल्छ नि तपाईँलाई।
होइन डिस्काउन्ट त गर्नुहुन्छ कि, तर दिदीले गिफ्ट गरिदिन लगाएको भनेपछि त अलिक महँगोको देखाउनु नि हौ। दाइ पनि कस्तो हुनुहुन्छ उनीहरू।
ए त्यस अघि भन्नुपर्छ नि त नि, यता हेर्नु त्यसो भए। अब
दिदीले मलाई यो बर्थडे गिफ्ट दिनुभएको अरे 13,000को चस्मा।
गुच्चीको नि फेरि सामान्य नठान्नु, राम्रो देखाएको छ नि होइन। मलाई सबै चस्मा चेन्ज गर्नु कि चेन्ज गर्नु भन्नुभएको थियो।
त्यो पसलको नाम पनि भनिदेऊ न त, कुन पसल हो?
Royal house.
Royal house. Royal house
कहाँको रोयल हाउस हो भनिदिनु त?
हजुर, यता बाहिर बोर्ड छ।
सिबी मलको है।
हजुर,
आज गुराँसले सिबी मलको रोयल हाउसको चस्मा लाएर।
यस्तो महँगो चस्मा फर्स्टचोटि देखेको थियो भने मलाई त कसम थाहा थिएन। यस्तो अब हामी 1400-1500को लाउने मान्छे होइन, अनि 13,000 14,000 भन्दा त ओ my God कस्तो दामी छ। तर यो चस्मा चाहिँ राम्रो छ। बर्थडे आउनु एक महिना छ, तपाईँको बर्थडे गिफ्ट हेरेँ यो चस्मा।
अर्को।
अँ, मेरो बर्थडे गिफ्ट हो तिमीलाई।
अनि बर्थडे आउनु एक महिना छ लाग्यो।
अनि के लगाइदिनु त? तिम्रो बिहेमा ल, अरू चाहिँ।
अब बिहेमा त थाहा छ दिदीले बिहेमा मलाई के दिनुहुन्छ भनेर।
अँ,
यस्तो महँगोको चस्मा हेर्नु साथीहरू,
डिस्काउन्ट माग न त अनि।
अब 15,000को चस्मा 13,000मा दिनुहुन्छ होला नि त। के भन्छ अरे साथीहरू, यो चस्मा छ नि सबैले चेन्ज गर्नु भन्नुभयो, तर यो आज चाहिँ दिदीले मलाई गिफ्ट किनिदिनु भएको। यस्तो महँगो रहेछ, दिदीले महँगो महँगो लाउनु हुँदो रहेछ क्या, त्यही भएर दिदीको गिफ्ट है यो चाहिँ। ल प्याक गरिदिनु। दिदीको त झन् कुरै नगर्नु यहाँ। यस्तो महँगो महँगोको चस्मा लाएर चाहिँ कसरी उँभो लाग्नु हौ दिदी? अनि यहाँ हेर्नु त, यो बट्टै बट्टा नि के भन्ने यो के अरे पारा, चस्माको नाम पनि थाहा हुँदैन हौ कस्तो लाउँछु भनेर। राम्रो लाग्यो मलाई चाहिँ दिदीको चस्माहरू।
लाउनलाई किनेको, किन सजाउन होइन त?
लाउनलाई सजाएको, निकाल निकाल अब
ए, टाइट त गरिदिएको थिएन र है।
खै लु मेरो पनि निकालौँ त। अनि दिदी चाहिँ हिरो नि, म चाहिँ जिरो नि भएर हिँड्नु त भएन नि त। यहाँनिर निकालिदिनु। हामी चाहिँ काठमाडौँ मल अगाडि छौँ। चाइनाबाट गिफ्ट ल्याइदिएको छ भनेको होइन, दिनु त यहाँनिर राखौँ।
अहिले नै तिमीलाई चाहिँ स्पेसल गिफ्ट ल्याइदिएको छु, सानो भए पनि एकदमै स्पेसल छ है। अब पछि तिम्रो बिहेमा चाहिँ अझै
Thank you so much. के के हो भनेर भरे म तपाईँहरूलाई देखाउँछु नि। मैले 20 रुपियाँ दिएँ त।
धनगढी। अनि यहाँ के गरेर बस्ने?
नु हो, त्यसले भात मासु आउँछ खानु ल। दाइले फोन नम्बर माग्नु थाल्नुभयो कि उहाँको कि मेरो? कसको दिउँ? मेरो चाहिन्छ कि उहाँको चाहिन्छ भन्नु त। पैसा दिएको त नम्बर माग्नु थालेको, के गर्नुहुन्छ? गाइज म चाहिँ रुम आइसकेँ। अनि फाइनली दिदीले चाहिँ मलाई थाइल्यान्डबाट, ए थाइल्यान्ड सरी चाइनाबाट के ल्याइदिनु भएछ। यो चाहिँ दिदीको चाइनाको कोसेली, दिदीको तर्फबाट के रहेछ। दिदीले चाहिँ त्यहाँको विशेष त्यहाँको मेन खै के छ भन्दै हुनुहुन्थ्यो, औँठी जस्तै के। वाउ कस्तो दामी गोल्ड, तर यो चाहिँ नजाने खालको क्या, एकदम दामी। मेरो यत्रो हात छ।
मोती।
Thank you so much दिदी, thank you. कस्तो दामी नि। तर यो चाहिँ उनीहरूको त्यो अब जस्तै गङ्गाटाहरू हुन्छ नि त्यहाँको विशेष राम्रो अरे, यो चाहिँ मोती क्या, यो चाहिँ उनीहरूले त्यहीँबाट बनाउने अरे क्या।
मोती हो क्या, मोती। ऊ त्यो के भन्छ,
thank you so much दिदी, कस्तो दामी पो रहेछ त। यो चाहिँ राख्नु पर्यो। चक्लेट ल्याइदिनु भएको रहेछ, चक्लेट। यो चाहिँ चाइनाको chocolate. Thank you so much. Chocolate अनि औँठी भयो। अनि सो गाइस 13,000को चस्मा उहाँले चाहिँ मेरो एडभान्समै बर्थडे गिफ्ट गुच्चीको चस्मा। सो यो चाहिँ अघि लाएर मैले ट्राई पनि गरिसकेको थिएँ। गुच्चीको चस्मा 13,000को खन खन पैसा मेरै अगाडि तिर्नु भएको मलाई याद छ। कस्तो देखियो भाइ? दामी
बब्बाल छ। उता फर्किनु त गुची।
गुच्चीको चस्मा। सो गाइस यो चाहिँ दिदीको गिफ्ट, बर्थडे गिफ्ट। सो मान्छेले भन्छ नि कति ए सस्तोको भन्नुहुन्छ होला, तर फर्स्टचोटि मैले देखेको 13-14 हजारको बर्थडे गिफ्ट चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ दिदीको तर्फबाट धेरै समयपछि दिदीसँग भेट भयो, खुसी लाग्यो। अब भन्दै सबैजनाले फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त नमस्ते, आइया बाई।